प्रस्तुत छ 2078 साल श्रावण महिनाको 30 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरं। जय श्री हरि, जय श्री राधे। दैनिक झैं म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। शनिबारको दिनमा शनिदेवको कृपा सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताको कृपाले आजको दिन सबैको मङ्गलमय बनोस्, यही कामना हामी गर्दछौँ। प्रस्तुति मन परे भिडियोमा लाइक, कमेन्ट र सेयर गरेर साथ दिन सक्नुहुन्छ। पहिलोपल्ट आज हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको रातो बटनमा थिचेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला, जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र। विक्रम सम्वत 2078 साल श्रावण महिनाको 30 गते शनिबारको दैनिक राशिफल रहेको छ यो। तदनुसार ईसाबी सन् 2021 अगस्त महिनाको 14 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु चन्द्रमान अनुसार श्रावण शुक्ल पक्ष गुलाथप षष्ठी तिथि आज पूर्वाह्नको 11:51 सम्म, त्यस पछाडि सप्तमी चित्रा नक्षत्र आज बिहानको 8:08 सम्म, त्यस पछाडि स्वाति शुभयोग आज अपराह्नको 1:06 सम्म, त्यस पछाडि शुक्लयोग तैतिलकरण आज पूर्वाह्नको 11:51 सम्म, त्यस पछाडि गरकरण। तुला राशिमा चन्द्रमा, श्री सूर्य कर्कट राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा काण योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ सेतो, बारसुल पूर्व दिशामा, योगिनीको दिशा पश्चिम। आज जन्मने बालबालिकाहरूको राशि तुला हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:34 सूर्यास्त बेलुकाको 6:41 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 8:53 देखि बिहानको 10:31 सम्म काल पूर्व दिशामा रहनेछ। यमघण्टा अपराह्नको 1:47 देखि अपराह्नको 3:26 सम्म काल बेला बिहानको 5:36 देखि बिहानको 7:14 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्य गर्न राम्रो मानिँदैन, नयाँ कामको थालनी गर्न चाहिँ। त्यसैले थोरै हजुरहरूले जल अथवा दाल खाएर कतै यात्रामा निस्कनुहुन्छ अथवा इमर्जेन्सी कुनै पनि काम थालनी गर्नै छ भने गर्नुहुन्छ भने सामान्य शान्ति चाहिँ हुन सक्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 7:14 देखि बिहानको 8:53 सम्म, अभिजित मुहूर्त पूर्वाह्नको 11:43 देखि मध्याह्नको 12:35 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज तुला राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा, वृश्चिक राशिमा केतु, चन्द्रमादेखि चतुर्थ भावमा, मकर राशिमा शनि, चन्द्रमादेखि पाँचौं भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि आठौं भावमा वृष राशिमा राहु, चन्द्रमादेखि दशौं भावमा कर्कट राशिमा सूर्य, चन्द्रमादेखि 11औं भावमा सिंह राशिमा मङ्गल र बुध, चन्द्रमादेखि 12औं भावमा कन्या राशिमा शुक्र रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको राम्रो रहन्छ त आउनुहोस् चर्चा गरौँ। विलासी वस्तुको प्रयोग गर्न पाइने योग तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूका इप्सित कामनाहरू पूरा हुन सक्ने सम्भावना पनि देखिएको हो। दाम्पत्य जीवन सुखद रहन सक्ने दिन हो। आज समृद्धशाली आफू बन्न सक्ने सम्भावना देखिएको छ। आज घर परिवारका सदस्यहरूसँग आफूले घुलमिल भएर कुनै पनि काम गर्न सक्ने सम्भावना पनि रहेको छ, यदि साथमा तपाईहरू हुनुहुन्छ भने। होइन तपाईहरू अलिकति दूर हुनुहुन्छ, प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि आजको दिनमा घर परिवारका सदस्यहरूसँग केही विषयमा कुरा गर्न सक्ने अथवा छलफल गर्न सक्ने सम्भावना पनि देखिएको छ कुनै न कुनै माध्यमद्वारा। आज मनोरञ्जनपूर्ण समय तपाईहरूका लागि देखिएको छ। आनन्द मिल्न सक्ने दिन तपाईहरूका लागि हो। रमणीयताका लागि समय तपाईहरूको चाहिँ राम्रो पनि मान्न सकिन्छ भने सामान्य धन खर्च हुन सक्ने सम्भावना पनि देखिएको हो। आज आतिथ्यपूर्ण मान सम्मान प्राप्त हुन सक्ने सम्भावना पनि हो भने आज मिष्ठान्न भोजनको प्राप्ति हुन सक्ने सम्भावना पनि देखिएको छ। घुमघामका लागि मन रमाउन सक्ने दिन हो आज। आज तपाईहरू चाहिँ अलिकति पर्यटन आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले नयाँ सोच विचारहरू बनाउनु पर्ने समय देखिएको छ। आज रमझममा समय व्यतीत हुन सक्ने सम्भावना प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि देखिएको छ। हुन त तपाईहरूले आफ्नै काम धन्दा आदिमा नै रमाउन सक्ने दिन पनि हो आजको दिनमा। आज अविश्वासका वातावरणहरूको अन्त्य हुन सक्ने सम्भावना पनि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्त हुने देखिएको छ। आजको दिनमा तपाईहरू पढाइ लेखाइ आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि, अलिकति प्रवास क्षेत्रमा हुनुहुन्छ भने त सामान्य राम्रो हुन्छ, तर स्वदेशमा रहने व्यक्तिहरूले आजको दिनमा घरायसी काममा समय व्यतीत गर्नुपर्ने अवस्था आउन सक्छ अथवा आफ्नो चाहिँ महत्त्वपूर्ण समय अरूलाई दिनुपर्ने समय पनि देखिएको छ। आज प्रेमी प्रेमिकाका लागि समय सकारात्मक देखिएको हो। खास गरी आजको दिनमा सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। अनि पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरूलाई राम्रो हुँदै जान्छ। विपरीत लिङ्गीप्रतिको आकर्षण शक्ति तपाईहरूमा बढ्न सक्ने सम्भावना देखिएको हो। आज तपाईहरूले अलिकति अरूसँग बोल्दाखेरि चाहिँ वाणीमा संयमता अपनाएको पनि राम्रो हुनेछ। व्यापारी वर्ग आदिका लागि समय सकारात्मक नै देखिएको छ। खास गरी तपाईहरू अलिकति ज्यादा खेलकुद क्षेत्र आदिमा रमाउन चाहने व्यक्ति हुनुहुन्छ भने पनि समय त राम्रै हो, तर अलिकति घर परिवारका सदस्यहरूको कनकन ज्यादा हुन सक्ने दिन देखिएको छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे रङ रहनेछ, शुभ दिशा पश्चिम। सहयोगी राशि सिंह राशि रहनेछ, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहन्छ त आउनुहोस् चर्चा गरौँ। आज तपाईहरूले बिर्सिसकेका साथीभाइ आदिसँग भेटघाट गर्न सक्ने सम्भावना अथवा तपाईहरूले चाहिँ कुनै न कुनै माध्यमद्वारा वार्तालाप गर्न सक्ने सम्भावना देखिएको छ। अथवा तपाईहरूसँग चाहिँ पहिले पहिले कोही साथीभाइ आदिसँग चाहिँ मनमुटाव परेको थियो भने त्यसलाई तपाईहरूले सुधार गर्न सक्ने सम्भावना पनि देखिएको हो। हुन त आज तपाईहरूले पुर्ख्यौली सम्पत्ति आदिको विवादलाई चाहिँ समापन गर्नुपर्ने अथवा त्यसलाई चाहिँ हल गर्नुपर्ने दिन पनि देखिएको छ। आज तपाईहरूले चाहिँ आर्थिक समस्याहरूलाई हल गर्न सक्ने दिन पनि देखिएको हो। आफूलाई प्रतिष्ठा मिल्छ भन्ने समय हो। तपाईहरू सामाजिक काममा अगाडि बढ्दै हुनुहुन्छ भने विभिन्न बाधा अडचनहरू हटेर जान सक्ने सम्भावना देखिएको छ। बन्धुबान्धव र साथीभाइ आदिले तपाईहरूलाई कामधन्दा आदिमा सहयोग पुर्याउँछन् भन्ने समय देखिएको हो। तर आज रिस रागमा भने कन्ट्रोल गर्नुपर्ने समय देखिएको छ। आवेग र क्रोधलाई नियन्त्रणमा राखेर काम गर्दा राम्रो प्रतिफल मिल्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। उसो त आज चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा रहिरहेको अवस्था पनि हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज प्रेमी प्रेमिकाका बीचमा अविश्वासका वातावरणहरू न्यूनीकरण भएर जान्छ। तपाईहरूमा सकारात्मक सोच आउँछ भन्ने समय देखिएको छ। आफन्त अथवा मामासँगको कुनै पनि विवाद थियो भने त्यसलाई हल गर्न तपाईहरू सक्षम बन्नुहुनेछ अथवा मावली पक्षबाट पनि आफूलाई साह्रो गाह्रो परेको खण्डमा केही सहयोग माग्नुहुन्छ भने सहयोग पाउन सक्नुहुन्छ भन्ने समय हो। आफूले केही प्रयत्न भने गर्नुपर्छ। राजनीतिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय सकारात्मक नै देखिएको छ। हुन त आज शत्रु पक्ष केही कमजोर पनि रहन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। सामाजिक अलिकति केही प्रभाव पर्छ कि तपाईहरूमा भन्ने हो, केही कमी कमजोरी आदिलाई सुधार पनि तपाईहरूले गर्न सक्ने समय देखिएको छ। प्रतिस्पर्धा आदिमा तपाईहरूले जित हासिल गर्न सक्ने सम्भावना पनि देखिएको छ। स्वास्थ्यमा अलि बढी तपाईहरूले ध्यान दिनुपर्ने दिन पनि हो। फेरि आजको दिनमा खानपानमा तपाईहरूले विशेष सतर्कता अपनाउनु भयो भने तपाईहरूलाई राम्रो होला, नत्र यहाँ भन्न सकिँदैन। आज रुपैयाँ पैसा आदिको व्यवस्थापनमा तपाईहरू खट्नुपर्ने समय पनि देखिएको छ। सेतो रङको ज्यादा प्रयोग गर्नुपर्ने दिन तपाईहरूका लागि देखिएको हो। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ। दक्षिण दिशातिर फर्किएर काम गर्नु, त्यतापट्टिबाट कार्यको थालनी गर्नु तपाईहरूका लागि विशेष राम्रो हुनेछ। आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि सफल हुन सक्ने सम्भावना देखिएको छ। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले ज्यादा नआत्तिनुहोला, सुस्त तरिकाले अगाडि बढ्नुहोला, राम्रो हुँदै जान्छ। आज पठन पाठनमा पनि तपाईहरूले अलिकति केही न केही घरमै बसेर भए पनि रुचि बढाउन सक्ने सम्भावना देखिएको हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि कन्या, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला, शुभ रहला या अशुभ, आउनुहोस् पूरा चर्चा हुँदैछ। आज माया प्रेममा केही सामिप्यता बढ्न सक्ने सम्भावना देखिएको छ। पहिलेदेखि सम्बन्धमा अलिकति केही उतार चढाव आइरहेको थियो भने आज तपाईहरूले अलि ज्यादा संयमी बनेर अगाडि बढ्नुहोला, धैर्यवान बन्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। अरूले हेर्ने दृष्टिकोण पनि तपाईहरूका लागि केही सकारात्मक हुन सक्ने सम्भावना देखिएको छ। आज बौद्धिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि शुभ फल मिल्ने देखिन्छ। बौद्धिक क्रियाकलापप्रति तपाईहरूको केही झुकाव पनि बढ्न सक्ने सम्भावना देखिएको हो। आजको दिनमा तपाईहरूले अलि ज्यादा सृजनात्मक क्षेत्रमा समय यापन गर्नुपर्ने अवस्था आउन सक्छ। साहित्यका क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ अथवा त्यस्तो क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्ने सम्भावना देखिएको छ। नयाँ नयाँ विषयवस्तुको खोजी तपाईहरूले गर्न सक्ने दिन हो आजको दिनमा। अझ तपाईहरू चाहिँ प्रवास क्षेत्रमा बसेर अध्ययन आदिको सिलसिलामा अगाडि बढ्दै हुनुहुन्छ। तपाईहरूले चाहिँ केही न केही आफूले गर्ने काम पनि गरेर अगाडि बढ्दै हुनुहुन्छ भने राम्रै समय तपाईहरूका लागि मान्न सकिन्छ। तर तपाईहरू आफ्नै जन्मभूमिमा हुनुहुन्छ भने चाहिँ आजको दिनमा अलि ज्यादा घरायसी कामधन्दा आदिमा आफूले खट्नुपर्ने, घर परिवारका सदस्यहरूलाई आफूले साथ दिनुपर्ने समय देखिएको छ। आज बौद्धिक गतिविधिका कारण तपाईहरूको प्रतिष्ठामा केही बढोत्तरी पनि हुन सक्छ। सामाजिक काममा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि पूर्ण खराब समय भने होइन। आज तपाईहरूले अलिकति व्यावहारिक बन्नुपर्ने समय देखिएको छ। प्राविधिक काममा अगाडि बढ्ने व्यक्तिहरूले विशेष सफलता प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। धन लाभका लागि पनि तपाईहरूको समय सकारात्मक नै हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था छ। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। आज उपहार चिट्ठा प्राप्तिका लागि पनि सम्भावना बोकेको दिन त हो, तर अलि ज्यादा तपाईहरूले धैर्यवान चाहिँ बन्नुपर्छ। अरूको लहीलहीमा मात्र चाहिँ लाग्नु हुँदैन है भन्ने समय हो। आज भौतिक सम्पत्तिहरू लाभ हुन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले घर परिवारमा कोही नयाँ मानिसको आगमन भएको चाहिँ केही न केही यो अनुमान गर्न सक्नुहुन्छ अथवा कोही न कोही आउन सक्ने अथवा तपाईहरू चाहिँ कहीँ जान सक्ने सम्भावना पनि देखिएको छ। अथवा तपाईहरूले सोच पनि बनाउन सक्नुहुन्छ। एक ठाउँमा बस्न मन नलाग्ने हुन सक्छ, चञ्चले मन तपाईहरूको हुन सक्छ भन्ने पनि हो। फेरि यसको आज चाहिँ तपाईहरूले विचार गर्दा आज छोराछोरी आदिको प्रगतिमा अभिभावक वर्गहरू प्रसन्न बन्न सक्ने सम्भावना देखिएको छ। तर अभिभावक वर्गको स्वास्थ्यमा भने तपाईहरूले विचार पुर्याउनुपर्छ है भन्ने समय पनि देखिएको हो। आजको दिनमा तपाईहरू खेलकुद क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूका लागि समय सकारात्मक देखिएको छ। आजको दिनमा तपाईहरूले निलो रङको ज्यादा प्रयोग गर्नुपर्छ। पूर्व दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ। पशु चौपाया दोपाया आदिका क्षेत्रमा तपाईहरू खटिराख्नु भएको छ भने तपाईहरूलाई पनि राम्रै लाभ हुन्छ। आत्तिने समय होइन। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ निलो रङ रहनेछ। शुभ दिशा पूर्व। सहयोगी राशि तुला। इष्टदेवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
तपाईहरूको राशि कर्कट हो यदि भने आजको दिन आजको समय कतिको राम्रो रहला त आउनुहोस् चर्चा गरौँ। आज विशेष त कुनै पनि नयाँ काम धन्दा आदिमा अगाडि बढ्नु तपाईहरूका लागि त्यति उचित चाहिँ देखिएको छैन। आज तपाईहरूले पुरानै काम धन्दा आदिमा अगाडि बढ्नुपर्ने समय हो। धेरै चिन्ता लिनु हुँदैन। तपाईहरूको चाहिँ मन चञ्चल त हुन सक्ला, तर कुनै पनि महत्त्वपूर्ण काममा अगाडि बढ्नु पूर्व अभिभावक वर्गको आशीर्वाद लिनु तपाईहरूका लागि राम्रो हुन्छ। अझ तपाईहरूले चाहिँ घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूलाई प्रसन्न बनाउनु पर्ने समय पनि देखिएको छ। उसो त आज तपाईहरूले आफ्नो स्वास्थ्यमा पनि विशेष निगरानी राख्नुपर्ने, घर परिवारका सदस्यहरूको स्वास्थ्यमा पनि निगरानी राख्नुपर्ने समय देखिएको छ। आज तपाईहरूले पारिवारिक समस्यालाई हल गर्नका लागि समय र धनको खर्च गर्नुपर्ने समय पनि देखिएको हो। पूर्ण आत्तिने समय होइन। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहेको अवस्था चाहिँ हो। फेरि चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट मिल्नेछ, तर अन्य ग्रहको प्रभाव केही सकारात्मक भएका कारणले गर्दा आज साथीभाइ आदिको चाहिँ तपाईहरूले केही साथ र सहयोग माग्नु भयो भने राम्रो हुनेछ। आज घर परिवार र छर छिमेकमा सामान्य असमझदारी बन्न सक्ने सम्भावना पनि हो। त्यसैले आज तपाईहरूले बाणीमा चाहिँ कन्ट्रोल गर्नुपर्छ है। जता पाए त्यतै आफूले जे पाए त्यही बोल्नु हुँदैन भन्ने समय तपाईहरूका लागि देखिएको छ। अनि खानपानमा विशेष ध्यान पुर्याउनु पर्छ, नत्र तपाईहरूलाई त्यति राम्रो हुँदैन। आज कतै दण्ड अथवा जरिमानामा नपरिएला भन्न पनि सकिँदैन। आज तपाईहरूले बन्द व्यापार आदिका क्षेत्रमा निकै कडा मेहनत गर्नुपर्ने समय देखिएको छ। आज रोजगारका सिलसिलामा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावना त हो, तर घरिघरि तपाईहरूमा रिस राग चाहिँ बढ्न सक्छ कि भन्ने समय देखिएको चाहिँ हो। आज तपाईहरूले अलिकति ज्यादा घर परिवारका सदस्यहरूलाई समय दिनुपर्ने दिन पनि देखिएको छ। अथवा गृहिणी वर्ग हुनुहुन्छ भने तपाईहरूले चाहिँ अलिकति ज्यादा घरमै चाहिँ काममा सासाना काममा खट्नुपर्छ भन्ने समय पनि हो। तपाईहरू धार्मिक बन्न सक्ने समय पनि देखिएको छ। आजको दिनमा तपाईहरूको अलिकति छातीमा केही समस्याहरू पहिलेदेखि देखिएको थियो भने त्यो बन्न सक्ने सम्भावना देखिएको छ। त्यसैले धपेडीमा काम गर्नु राम्रो हुँदैन। आज राजनीतिमा अथवा कुनै पनि प्रतिस्पर्धामा चाहिँ तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने शत्रु पक्षहरू हाबी हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरू अलिकति ज्यादा पहेँलो रङको प्रयोग गरेर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने चाहिँ तपाईहरूलाई राम्रो हुन सक्छ, आत्तिनु पर्दैन। अनि उत्तर दिशातिर फर्किएर काम गर्नुपर्छ, उत्तर दिशातिरबाट कार्यको थालनी गर्नुपर्छ। यसरी तपाईहरू आफ्नो काम धन्दा आदिमा अगाडि बढ्नुहुन्छ भने राम्रो हुँदै जान्छ। खास गरी तपाईहरूले चाहिँ अलिकति ज्यादा कुनै न कुनै खेलकुद क्षेत्र आदिमा खट्दै हुनुहुन्छ भने चोटपटक लाग्न सक्ने सम्भावना पनि देखिएको छ। र तपाईहरूले चाहिँ घरेलु काममा खट्दै गर्दा अथवा तपाईहरू चाहिँ कृषिजन्य कुनै पनि काम आदिमा खट्दै गर्दा थोरै सचेत रहनुहोला। तपाईहरूले हात हतियार आदिको प्रयोग गर्दै हुनुहुन्छ भने चाहिँ यसमा विचार पुर्याउनुपर्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि वृश्चिक, इष्ट देवता दुर्गादेवी, कार्यसिद्धि मन्त्र ओम दुर्गादेव्यै नमः। यो मन्त्रलाई 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 40% रहनेछ।
लियो सिंह राशि,
जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहन्छ त आउनुहोस् चर्चा हुँदैछ। आज तपाईहरूमा आँट, हिम्मत र पराक्रम बन्न सक्ने सम्भावना देखिएको छ। विभिन्न बीचमा आएका समस्याहरूलाई पनि तपाईहरूले हल गर्दै अगाडि बढ्न सक्नुहुन्छ। तपाईहरूका इप्सित कामना पूरा हुन सक्ने सम्भावना पनि देखिएको हो। आध्यात्मिक भावनाको विकास हुन सक्छ। आज सबैलाई तपाईहरूले समेटेर अगाडि बढ्न सक्ने समय पनि देखिएको छ। सेवामूलक काममा अगाडि बढ्न सक्ने समय हो। परोपकारका काममा खट्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। परोपकारी तपाईहरू बन्न सक्नुहुन्छ। आज गरिब गुरुबा आदिलाई केही सहयोग गर्ने सोच तपाईहरूमा आउन सक्छ। आज असहाय आदिको आशीर्वाद लिन सके तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने समय पनि देखिएको छ। धार्मिक क्षेत्रमा अथवा सामाजिक काममा तपाईहरू अगाडि बढ्ने व्यक्तिहरू चाहिँ प्रशंसित हुन सक्नुहुन्छ भन्ने समय पनि हो। आज केही अवसर तपाईहरूलाई मिल्न सक्ने सम्भावना पनि देखिएको छ। आज बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा तपाईहरू सक्रिय रहिरहने व्यक्ति हुनुहुन्छ भने राम्रै लाभ मिल्न सक्ने समय हो। तर नयाँ कामको थालनी भने तपाईहरूका लागि त्यति राम्रो चाहिँ हुँदैन। तपाईहरूको तृतीय स्थानीय द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था हो। आजको दिनमा तपाईहरूले आफ्नो साख जोगाउन सक्नुहुनेछ। आज आफ्नो क्षेत्रमा मान पाउन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आकांक्षा पूर्ण हुन सक्ने दिन हो। तपाईहरूले चाहिँ आज घर परिवारका सदस्यहरूलाई पनि समेट्न सक्ने समय देखिएको छ। पारिवारिक असमझदारी आदिलाई तपाईहरूले हल गर्न सक्नुहुनेछ। कठिनाई आदिलाई हल गर्न सक्नुहुन्छ। दाजुभाइसँगको विवादलाई पनि तपाईहरूले हल गर्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले कतै यात्रामा निस्कने सोच बनाउन सक्ने दिन हो। तपाईहरूले चाहिँ स्वास्थ्यमा देखिएका समस्याहरूमा केही कमी आएको महसुस गर्न सक्ने सम्भावना देखिएको छ। तपाईहरूले आज गृहिणी वर्ग आदिले घरका काम धन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्छ कि तपाईहरूलाई अलिकति बेलुकाको समयमा चाहिँ ज्यादा टेन्सन हुन्छ कि भन्ने समय पनि देखिएको छ। आज निलो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुँदै जान्छ है भन्ने पनि हो। र पश्चिम दिशातिरबाट कार्यको थालनी गर्ने व्यक्तिहरूका लागि आजको दिनमा केही हदसम्म राम्रो हुन सक्ने सम्भावना देखिएको छ। अनि तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने आजको दिनमा ज्यादा सक्रिय रहनुपर्ने समय पनि रहेको छ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि खासै खराब समय चाहिँ होइन। आज तपाईहरूले खेलकुद क्षेत्रमा खटिरहने व्यक्ति हुनुहुन्छ भने रमाउन सक्नुहुन्छ। तपाईहरूले चाहिँ अलिकति अरूलाई पनि समेटेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। नकारात्मक टीका टिप्पणी गर्ने व्यक्तिहरू आफै साइड लाग्छन् भन्ने समय रहेको छ। आज तपाईहरूले अलिकति ज्यादा पशु चौपाया दौपाया आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूले मेहनत गर्नुपर्ने समय देखिएको छ। तपाईहरू कृषक वर्ग हुनुहुन्छ, कृषिजन्य चाहिँ कुनै पनि चिजवस्तु आदिको बन्द व्यापार गर्दै हुनुहुन्छ भने सामान्य लाभ पनि लिन सक्नुहुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि धनु राशि, इष्टदेवता आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणिः सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहन्छ, राम्रो रहन्छ, आउनुहोस् पुरा चर्चा हुँदैछ। आज खानपिनसँग सम्बन्धित व्यवसायी तपाईहरू हुनुहुन्छ भने त्यसबाट तपाईहरूलाई केही आम्दानी प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। आज अलिकति अन्य समयमा भन्दा तपाईहरूलाई जागरुक हुन पनि मन लाग्नेछ। हुन त अहिलेको समय र परिस्थिति अनुसार आफ्नो ठाउँ अनुसार पनि तपाईहरूले गरेको कर्म अनुसार लाभ मिल्ने पनि हुन्छ हुन चाहिँ, तर पनि आजको दिनमा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा रहेर द्वितीय स्थाने धन लाभ भन्ने फल प्रदान गरिराखेको अवस्था पनि हो। आज बोली वचनमा पनि केही मिठासपन तपाईहरूको देखा पर्न सक्ने सम्भावना देखिएको छ। हर हमेशा तपाईहरूले चाहिँ हर्षित रहन सक्ने सम्भावना पनि देखिएको हो। खास गरी आज प्रसन्नताका बीचमा समय व्यतीत हुन सक्ने सम्भावना देखिएको छ। आज धन सम्पत्ति प्राप्तिका लागि अनुकूल समय हो र त्यसको व्यवस्थापनका लागि पनि उचित समय मान्न सकिन्छ। आज तपाईहरूमा घरिघरि नकारात्मक कुराहरू पनि मनमा खेल्ला, तर पनि ज्यादा आत्तिनु हुँदैन। आज पारिवारिक जीवन सन्तोषप्रद सुखमय रहन सक्ने सम्भावना देखिएको छ। हुन त आज घर परिवारका सदस्यहरूलाई ज्यादा अर्ती दिनुपर्ने अवस्था पनि आउन चाहिँ सक्छ। आज साझेदारी कुनै पनि कामहरूमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ, पेसा व्यवसायमा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ थोरै तपाईहरूले सचेत रहनुपर्छ। साझेदारलाई चित्त बुझाउन अलिकति हम्मे हम्मे पर्ला, तर तपाईहरू चाहिँ होइन आफ्नो व्यक्तिगत हिसाबले नै अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुन्छ। ज्यादा आत्तिने समय होइन। सहयोगीहरूको सङ्गतले फाइदा हुने योग तपाईहरूका लागि देखिएको हो। आज साथी सङ्गले चाहिँ तपाईहरूलाई राम्रै गर्छ। आज व्यस्त दिनचर्या कायम रहन सक्ने सम्भावना पनि देखिएको छ। खास गरी प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि सहज र सरल समय मान्न सकिन्छ। दूरदराजमा रहेको कुनै पनि मित्रहरूसँग तपाईहरूको वार्तालाप हुन सक्ने सम्भावना पनि देखिएको छ। टाढाबाट केही शुभ समाचारहरू आउन सक्ने समय पनि हो। आज पुराना साथीभाइसित भेटघाटको समय पनि मान्न सकिन्छ। सोच्दै नसोचेका क्षेत्रबाट आफूलाई लाभ हुन सक्ने सम्भावना पनि देखिएको हो। गीत सङ्गीत आदिका क्षेत्रमा तपाईहरू सक्रिय हुनुहुन्छ अथवा त्यस्तै क्षेत्रमा चाहिँ समय खर्चाउँदै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहन्छ। आज भौतिक सम्पत्ति जोड्ने समय पनि हो, तर बिल्कुल नयाँ काममा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ आजको दिनमा निकै सचेत रहनुपर्छ। भरसक नयाँ चिजवस्तुहरू किन्नका लागि आजको दिनमा घर परिवारका सदस्यहरूको साथ लिनु तपाईहरूका लागि राम्रो हुन्छ। आफै एक्लैले चाहिँ यो काम नगर्नुहोला। आज छात्र छात्रा आदिका लागि शुभ समय मान्न सकिन्छ। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि खराब समय होइन, नआत्ती अगाडि बढ्नेले लाभ लिन्छन्। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका पहेँलो रङ रहनेछ। शुभ दिशा दक्षिण। सहयोगी राशि मकर, इष्टदेवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लिब्रा तुला राशि,
जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त, कतिको शुभ छ त आजको दिन, आउनुहोस् चर्चा हुँदैछ। आजको दिनमा तपाईहरूले कतै लगानी गर्न चाहनुहुन्छ भने समय अनुकूल मान्न सकिन्छ। ग्रहहरूले अलिकति केही न केही शुभ फल तपाईहरूलाई दिएको भन्न मिल्छ। आज वातावरण पनि तपाईहरूका लागि अलिकति केही न केही सहज बन्न सक्ने सम्भावना देखिएको छ। हरेक काममा अगाडि बढ्दै जाँदाखेरि पहिले पहिले अलिकति ज्यादा बाधा व्यवधान अडचनहरू आउँथ्यो भने आज केही हलुका चाहिँ तपाईहरूलाई सहज भएको महसुस गर्नुहुन्छ। आज क्रोध र प्रतिशोधको भावनालाई भने तपाईहरूले अलिकति हटाउनु पर्ने हुन्छ। रिस राग र उत्तेजनामाथि नियन्त्रण गर्नुभयो भने चाहिँ तपाईहरूलाई राम्रो हुँदै जान्छ, नत्र यही अवस्थामा अगाडि बढ्दाखेरि चाहिँ अलिकति ज्यादा आफूलाई असर पनि पर्न सक्छ। आज निर्णय लिएको तपाईहरूको सार्थक हुन्छ। कुनै पनि ठाउँमा चाहिँ तपाईहरू अगाडि बढ्दै जाँदा अरूले पनि तपाईहरूलाई साथ दिन सक्छन्, तर धैर्यवान चाहिँ बन्नुपर्छ। आज मित्रवर्ग आदिबाट तपाईहरूलाई केही सल्लाह पनि प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था पनि हो। अन्न लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था पनि छ। आज प्रतियोगितात्मक क्रियाकलापबाट तपाईहरूलाई लाभ मिल्न सक्ने सम्भावना देखिएको छ। आज आम्दानीमा कमी आउने समय होइन, आम्दानीमा चाहिँ वृद्धि गर्न सक्ने समय तपाईहरूका लागि देखिएको छ। मनमा कता कता केही कमी भए चाहिँ तपाईहरूलाई लाग्न चाहिँ सक्छ। आजको दिनमा कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यो अवस्था चाहिँ रहन सक्ला। तर पनि तपाईहरूले अलिकति ज्यादा सकारात्मक सोच विचार राखेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। आजको समय लाभकारी नै हो। पारिवारिक जीवन र प्रणय सम्बन्धका लागि पनि सकारात्मक नै समय चाहिँ मान्न सकिन्छ। र प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले भने अलिकति आफ्नो काम धन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्ने, ज्यादा खट्नुपर्ने समय पनि देखिएको छ। खास गरी आज व्यापार व्यवसायमा नाफा कमाउनका लागि तपाईहरू ज्यादा जागरुक हुनुपर्ने समय पनि देखिएको हो। हुन चाहिँ आज तपाईहरू प्रवास क्षेत्रमा बसेर अध्ययन तथा अध्यापनका क्षेत्रमा चाहिँ अगाडि बढ्ने हुनुहुन्छ भने समय राम्रो हो। स्वदेशमा रहने व्यक्तिहरूले भने अलिकति घर परिवारका सदस्यहरूलाई समय दिनुपर्ने दिन देखिएको छ। सरकारी पद ओहदामा रहने व्यक्तिहरूले अलिकति घरायसी काममा ज्यादा चाहिँ खट्नुपर्छ कि भन्ने खालको समय पनि तपाईहरूका लागि देखिएको हो। आजको दिनमा रातो रङको ज्यादा प्रयोग गर्नुहोला। तपाईहरूले यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुँदै जान्छ। अनि पूर्व दिशातिरबाट कार्यको थालनी गर्नुभयो भने तपाईहरूलाई विशेष राम्रो हुन्छ। आज धर्म कर्मप्रति तपाईहरूको ज्यादा आस्था रहने नै छ। विशेष आज तपाईहरूले अलिकति प्रवचन आदिद्वारा पनि मन शान्त चाहिँ गर्न सक्ने समय नै हो। विशेष तपाईहरूले चाहिँ अलिकति खेलकुद क्षेत्रमा सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। र खास गरी तपाईहरू अलिकति ज्यादा प्राविधिक क्षेत्रमा हुनुहुन्छ भने पनि लाभ चाहिँ लिने समय तपाईहरूका लागि देखिएको हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ रातो रङ रहनेछ, शुभ दिशा पूर्व। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला, कतिको शुभ रहन्छ त पुरा चर्चा हुँदैछ। आजको दिनमा तपाईहरूले अलिकति न्यून पारिश्रमिकमा चित्त बुझाउनु पर्ने अवस्था आउन सक्छ। श्रमिक वर्ग हुनुहुन्छ भने श्रम ज्यादा गर्नुपर्ने समय देखिएको छ। अरूलाई चित्त बुझाउँदा बुझाउँदै आफूलाई कष्ट परेको तपाईहरूले थाहा पाउनुहुन्न। त्यसैले आज धैर्यवान बन्नुपर्ने समय तपाईहरूका लागि हो। तर प्रवास क्षेत्रमा तपाईहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रमा बसेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूका लागि भने समय सकारात्मक नै देखिएको छ। फेरि तपाईहरूले चाहिँ अरूलाई पनि सहयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ, आफूले पनि भइपरि आएको खण्डमा चाहिँ साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। खास गरी धार्मिक क्षेत्रमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूका लागि त्यस्तो साह्रो खराब समय त होइन, तर पनि त्यहाँनिर पनि केही न केही आरोप प्रत्यारोपहरू लाग्न सक्छ, नखाएको विष लाग्न सक्ने सम्भावना देखिन्छ। त्यसैले तपाईहरूले बाणीमा कन्ट्रोल गर्नुपर्ने समय देखिएको छ। कुनै पनि नयाँ काममा अगाडि बढिहाल्नु पूर्व तपाईहरूले 10 पटक सोच्नुपर्ने दिन हो। भर्सक आजको दिनमा नयाँ कामको थालनी त नगरेकै राम्रो हुन्छ। इमर्जेन्सी गर्नै छ भने घर परिवारका अन्य सदस्यहरूको हातबाट आफूले गर्नुहोला। आर्थिक धेरै ठुल्ठुला कारोबारहरू गर्दै हुनुहुन्छ भने पनि यसै गर्नुपर्छ र नयाँ चिजवस्तुहरू किन्नु पनि आजको दिनमा त्यति राम्रो चाहिँ हुँदैन। तपाईहरूलाई असन्तुष्टिहरू ज्यादा बढ्न सक्छ। आजको दिनमा तपाईहरूले पशु चौपाया दोपाया आदिका क्षेत्रबाट चाहिँ सामान्य लाभ लिन सक्ने सम्भावना पनि हो। आज तपाईहरूले अलि ज्यादा आफ्नो काम धन्दा आदिमा दौडधुप गर्नुपर्ने समय पनि देखिएको छ, तर पनि सामान्य लाभ मिल्छ भन्ने खालको समय देखिएको हो। आज दैनिक व्यवहारमा तपाईहरूको खर्च बढ्न सक्ने सम्भावना देखिएको छ। ढिलै भए पनि काम समापन हुन्छ। कार्य सम्पादनमा आज तपाईहरूले जोड पनि दिन सक्नुहुन्छ भन्ने समय हो। आज दूरदराजको कतै यात्राका लागि तपाईहरूले योजना बनाउन सक्ने सम्भावना देखिएको छ। छोटा मोटा कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने राम्रै हुन सक्ने सम्भावना तपाईहरुका लागि देखिएको हो। हुन चाहिँ गर्दै भन्दै आइरहेका कामधन्दा आदिबाट चाहिँ र व्यापार व्यवसाय आदिमा संलग्न रहिरहने व्यक्तिहरूले पनि सामान्य मात्र लाभ लिन सक्नुहुन्छ है। आजको दिनमा तपाईहरुले ज्यादा मेहनत गर्नुपर्ने नै समय देखिएको छ। आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नुपर्ने समय तपाईहरुका लागि देखिएको हो र उत्तर दिशातिरबाट कार्यको थालनी गर्नुहुन्छ भने तपाईहरुका लागि विशेष राम्रो हुन सक्ने सम्भावना रहनेछ। आज गृहिणी वर्ग आदिले अलिकति ज्यादा घर परिवारका सदस्यहरूलाई चाहिँ सम्झाइ बुझाइ गर्नुपर्ने अवस्थाहरू ज्यादा आउन सक्छ। परिवारको चिन्ता तपाईहरुलाई ज्यादा हुन सक्ने सम्भावना देखिएको छ भने आजको दिनमा तपाईहरु खेलकुद क्षेत्रमा खट्ने व्यक्तिहरूले पनि थोरै सचेत रहनुपर्छ है। चोटपटकहरू लाग्न सक्छ। धारिला हात हतियार आदिको प्रयोग गर्ने व्यक्तिहरूले पनि सचेत रहनुपर्छ भन्ने समय चाहिँ देखिएको हो। आज अलिकति ज्यादा धैर्यवान बन्नै पर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा उत्तर। सहयोगी राशि मीन राशि, इष्ट देवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 40% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कतिको शुभ रहला त आउनुहोस्, पुरा चर्चा हुँदैछ। आजको दिनमा आज बन्द व्यापार आदिमा अगाडि बढिरहने व्यक्तिहरूले चाहिँ अलिकति ज्यादा सक्रिय रहनुपर्ने समय देखिएको छ। बेलैमा तपाईँहरू आफ्नो कामधन्दा आदिमा खट्दै हुनुहुन्छ र वातावरण पनि तपाईँहरूका लागि अलिकति राम्रो छ भने तपाईँहरूलाई अझ राम्रो पनि हुन्छ भन्ने पनि हो। आज पशु व्यवसाय आदिले पनि केही खर्चमा चाहिँ वृद्धि होला, तर पनि तपाईहरुले लाभ लिन सक्ने सम्भावना देखिएको छ। कृषि पेसाबाट सन्तोषजनक फाइदा तपाईहरुलाई हुन सक्ने सम्भावना पनि देखिएको हो। खास गरी कृषक वर्ग आदिले आजको दिनमा अलिकति ज्यादा जागरुक चाहिँ हुनुपर्छ। तपाईहरुले चाहिँ आज घर परिवारका सदस्यहरूलाई पनि समेटेर अगाडि बढ्नुपर्छ, तर राम्रै लाभ मिल्छ। नोकरी आदिका क्षेत्रमा तपाईहरू प्रवास क्षेत्रमा बसेर चाहिँ काम गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूका लागि राम्रै हो। स्वदेशमा रहेर चाहिँ तपाईहरूले चाहिँ सरकारी पद ओहदामा काम गर्ने व्यक्ति हुनुहुन्थ्यो भने आजको दिनमा परिवारको चाहिँ तपाईहरूले चाहिँ अलिकति ज्यादा साथ लिनुपर्ने समय देखिएको छ। परिवारको चिन्ता तपाईहरूलाई बढ्न सक्ने सम्भावना देखिएको हो। आज साथीभाइ र नातेदार आदिका कुनै पनि काममा खटिरहँदाखेरिको समयमा थोरै बाणीमा चाहिँ तपाईहरुले कन्ट्रोल चाहिँ गर्नुपर्छ र आफ्नो कामधन्दा आदिका लागि भने उनीहरूबाट तपाईहरुले केही न केही सल्लाह र सुझाव पनि लिन चाहिँ सक्नुहुन्छ भन्ने पनि हो। आज विगतका गल्ती, कमी, कमजोरी आदिलाई वास्ता गर्नुपर्ने समय तपाईहरुका लागि देखिएको छ। मन प्रसन्न बनाएर अगाडि बढ्ने प्रयत्न गर्नुहोला, यसो गरे राम्रो हुन्छ। सफलता तपाईहरुको मुठीमा हो, तर आज अरूलाई खुसी दिएर अगाडि बढ्नुपर्ने दिन तपाईहरुका लागि देखिएको छ। घरिघरि तपाईहरुको मन मलिन हुन सक्छ। तपाईहरुको चाहिँ अलिकति ज्यादा रिस र रागमा वृद्धि हुन सक्ने सम्भावना पनि देखिएको छ। आज थोरै ईर्ष्या गर्न सक्छन् प्रगतिमा अरूले, तर आफूले ज्यादा नआत्तिनुहोला। आज आम्दानीका स्रोत साधनहरू बढाउन सक्ने समय तपाईहरुका लागि भएका कारणले गर्दा तपाईहरुलाई राम्रै हुन्छ। जस्तै लाभस्थानमा रहेको चन्द्रमा पनि छ। आज लाभस्थान विविध लाभ भन्ने फल चन्द्रमाबाट पनि प्राप्ति भइरहेको अवस्था छ। खनिज पदार्थ आदिको प्रयोगबाट पनि तपाईहरुलाई लाभ हुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरुले चाहिँ केही सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ अथवा केही खरिद गर्ने सोचमा हुनुहुन्छ भने पनि समय तपाईहरुका लागि सामान्य सकारात्मक नै हो। राशिगत हिसाबले चाहिँ हेर्ने हो भने आजको दिनमा तपाईहरुले सुन्तले रङको ज्यादा प्रयोग गर्नुपर्छ। पश्चिम दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नुपर्छ अनि राम्रो हुँदै पनि जान्छ भन्ने समय तपाईहरुका लागि हो। आज तपाईहरुले चाहिँ अग्रज घरमा कोही पनि व्यक्तिहरू हुनुहुन्छ, वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा अलिकति ज्यादा ध्यान पुर्याउनु पर्छ है भन्ने समय हो। आफ्नो स्वास्थ्य तपाईहरुका लागि सामान्य सकारात्मक भए तापनि आजको दिनमा तपाईहरुले अलिकति ज्यादा चाहिँ खेलकुद क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने मेहनतिलो बन्नुपर्ने समय देखिएको छ। आज अलिकति ज्यादा अरूले चाहिँ तपाईहरुलाई उछिन्न सक्छन् कि भन्ने समय हो, तर पनि अन्तिममा चाहिँ लाभ लिन सक्नुहुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि मेष राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ।
क्याप्रिकन मकर राशि,
जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, आजको दिन आजको समय उहाँहरूका लागि कस्तो रहला, कतिको शुभ रहन्छ चर्चा गरौँ। आज पैतृक सम्पत्ति आदिको उपयोग गर्ने व्यक्तिहरूले अलिकति ज्यादा ख्याल पुर्याउनु पर्ने समय देखिएको छ। आज तपाईहरूका लागि चाहिँ सामान्य मध्यम समय पनि मान्न सकिन्छ। आज दिनभर श्रम गर्नुपर्ने समय तपाईहरूका लागि देखिएको हो र उचित प्रतिफल पाउन सक्ने समय त हो, तर तपाईहरूको चाहिँ अलिकति ज्यादा चित्त बुझ्दैन कि थोरै मन खिन्न चाहिँ रहन्छ कि भन्ने समय पनि तपाईहरूका लागि चाहिँ देखिएको छ। आजको दिनमा गरेको प्रयासमा साथीभाइ आदिले चाहिँ केही न केही सहयोग पनि गर्छन् कुनै पनि कामधन्दा आदिमा भन्ने चाहिँ हो। आज रोजगारीको सामान्य अवसरको खोजीमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने लाभ मिल्न सक्छ। प्राइभेट सेक्टरमा तपाईहरूले चाहिँ केही कामहरू खोज्दै हुनुहुन्छ भने विशेष राम्रो हुन सक्छ। अझ तपाईहरू प्रवास क्षेत्रमा रहेर काममा व्यस्त हुने व्यक्ति हुनुहुन्छ भने पनि तपाईहरूका लागि राम्रो हुन्छ भन्ने हो। आज तपाईहरूले चाहिँ अलिकति सरकारी पद ओहदामा खट्ने व्यक्तिहरूले चाहिँ थोरै फुर्सदिलो समय पाउनुहुन्छ कि भन्ने समय पनि देखिएको छ। आज तपाईहरूको प्रशंसा हुन सक्छ, तपाईहरूको उन्नति प्रगतिको चाहिँ अरूले प्रशंसा गर्न सक्छन् भन्ने समय पनि देखिएको छ। कोही साथीभाइ आदिसँग बसेर आफूले राम्रो रमाइलो गर्न सकिएला, केही भलाकुसारी पनि हुन सक्ने सम्भावना देखिएको छ। अप्रत्याशित कामबाट आफूले फाइदा लिन सक्ने सम्भावना देखिएको छ। मेहनती बन्नै सक्नुहुन्छ तपाईहरू। विशेषतः आजको दिनमा घर परिवारका सदस्यहरूको स्वास्थ्यमा देखिएका समस्याहरूलाई पनि हटाउन तपाईहरू सक्षम बन्नुहुनेछ र आफूलाई पनि केही राम्रो हुँदै जान्छ भन्ने समय देखिएको हो। हरियो रङको ज्यादा तपाईहरूले प्रयोग गर्नुपर्छ आजको दिनमा। यसरी अगाडि बढ्नुहुन्छ भने राम्रो हुँदै जान्छ। विशेषतः आज दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नुभयो भने तपाईहरूलाई पनि राम्रो हुन्छ। सामान्य स्थानान्तरणको योग पनि तपाईहरूका लागि देखिएको छ। आफूले एक ठाउँबाट अर्को ठाउँमा जानुपर्ने अवस्था अथवा यो सोच तपाईहरूमा आउन सक्ने सम्भावना देखिएको हो। आजको दिनमा तपाईहरूले बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा कतै लगानी गरेर अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य लाभको समय नै मान्न सकिन्छ। तपाईहरूले नयाँ काममा अगाडि बढ्न सक्ने सम्भावना हो। अलिकति दुर्गम स्थानमा तपाईहरूले चाहिँ भ्रमणका लागि चाहिँ सोच बनाउनुहुन्छ कि भन्ने समय पनि देखिएको छ। आजको दिनमा तपाईहरूले अलि ज्यादा चाहिँ खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले मेहनतिलो बन्नुपर्ने समय पनि देखिएको छ। गृहिणी वर्ग आदिले घरका काम धन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्ने समय हो। आज धार्मिक क्षेत्रमा तपाईहरूले ज्यादा सक्रिय रहनुपर्ने समय पनि देखिएको छ भने तपाईहरूले अलिकति ज्यादा समाजसेवी हुनुहुन्छ, सामाजिक काममा अगाडि बढ्दै हुनुहुन्छ भने अरूले तपाईहरूको प्रशंसा गर्न सक्ने सम्भावना पनि देखिएको छ। हुन त तपाईहरूले अलिकति प्रवास क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ भने घर परिवारका सदस्यहरूको ज्यादा याद आएको महसुस गर्न सक्ने समय पनि देखिएको छ। आजको दिनमा दिमागमा सकारात्मक कुराहरू आउँछ, तपाईहरूले सकारात्मक काम धन्दा आदिमै अगाडि बढ्न सक्नुहुन्छ भन्ने हो। ज्यादा आत्तिने समय होइन। शुभ अङ्क 1 अङ्क राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि वृष राशि, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहन्छ या अशुभ, आउनुहोस् चर्चा हुँदैछ। लामो समयदेखि रोकिएका केही काम काज आदि चाहिँ बनिरहेका थिएनन् भने ती कामहरू बनाउनका लागि तपाईहरू अगाडि बढ्नुभयो भने आजको दिन राम्रो पनि हो। केही हदसम्म तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। विशेषतः मेहनतको फल तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा विशेष धार्मिक क्षेत्रप्रतिको रुचि तपाईहरूको ज्यादा रहन सक्छ। धार्मिक क्षेत्रमा लगानी गर्ने सोच तपाईहरूमा आउन सक्छ। आध्यात्मिक प्रवचन वा गाथा सुन्दा तपाईहरूलाई सन्तुष्टिको अनुभूति हुन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा कसैलाई ज्ञान र अर्ती दिनुभयो भने तपाईहरूका लागि राम्रो पनि हुन सक्छ र अरूले पनि तपाईहरूको ज्ञान र अर्तीबाट चाहिँ लाभ लिन सक्छन् भन्ने समय देखिएको छ। र आजको दिनमा तपाईहरू प्रशंसाको पात्र बन्न सक्ने सम्भावना पनि देखिएको हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा बसिरहेको अवस्था पनि हो। नवम स्थाने नृपलाभम भन्ने फल तपाईहरूलाई चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। सानातिना बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले पनि सफल हुन सक्ने सम्भावना देखिएको छ। आज पारिवारिक समस्यालाई हल गर्न तपाईहरू सक्षम बन्न सक्ने सम्भावना हो। घर परिवारका सदस्यहरूलाई तपाईहरूले समेट्न सक्ने समय देखिएको छ। जीवनसाथी वा बालबच्चासँग तपाईहरूले केही भलाकुसारी सक्नुहुन्छ, कुराकानी गर्न सक्नुहुन्छ, व्यावहारिक जानकारी लिनुपर्छ आज तपाईहरूले घर परिवारका सदस्यहरूबाट। यसो गरे राम्रो हुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले नेतृत्व सम्हाल्नुपर्ने अवस्था पनि आउन सक्छ। सामाजिक कार्यहरूमा अगाडि बढ्दा तपाईहरूमा केही खुबी छ, केही क्षमता छ भने सबैले तपाईहरूलाई चाहिँ अलिकति हाई हाई गर्न सक्ने समय पनि देखिएको छ। आज तपाईहरूले चाहिँ अलिकति ज्यादा सेतो रङको प्रयोग गर्नुहोला अनि पूर्व दिशातिरबाट कार्यको थालनी गर्ने प्रयत्न गर्नुहोला। यसो गरे तपाईहरूलाई राम्रो हुनेछ। खास गरी तपाईहरूले चाहिँ अलिकति ज्यादा खेलकुद क्षेत्रमा सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने त्यसै क्षेत्रमा चाहिँ खट्न मन लाग्ने हुन सक्छ। आज अरूतिर आफूले हेरिँदैन, विशेष आफ्नै कामधन्दा आदिमा तपाईहरूले चाहिँ मेहनत गरेर अगाडि बढ्ने सोच राख्नुहुन्छ भन्ने समय देखिएको छ। प्रेमी प्रेमिकाका लागि पूर्ण बिछोडको समय चाहिँ होइन, केही मिलनको समय नै मान्न सकिन्छ आजको दिनमा। र दम्पति बीचका चाहिँ केही न केही अलिकति सम्बन्धहरूमा चाहिँ किचलो उत्पन्न भइरहेको थियो, तपाईहरूलाई चाहिँ नराम्रो भइरहेको थियो भने तपाईहरूलाई पनि सकारात्मक सोच आउँछ आजको दिनमा। आज खानपानलाई पनि सुधार गर्न सक्ने सम्भावना रहेको छ। तर तपाईहरू कतै यात्रामा निस्कँदै हुनुहुन्छ, आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने चाहिँ आजको दिनमा अलि ज्यादा सचेत रहनुपर्छ है, ज्यादा गाडी हाँक्ने काम नगर्नुहोला भन्ने समय हो। आजको दिनमा तपाईहरूले अलिकति ज्यादा घरायसी कामधन्दा आदिमा पनि व्यस्त रहने प्रयत्न चाहिँ गर्नै पर्ने समय हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन राशि, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि,
जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन, आजको समय कतिको राम्रो रहला या कस्तो रहन्छ चर्चा गरौँ। आज तपाईहरू व्यवहारिक बन्नुपर्ने समय देखिएको छ र संयमी पनि बन्नुपर्छ। आजको दिनमा ज्यादा उत्ताउलोपना आफूले देखाउनु हुँदैन भन्ने दिन तपाईहरूका लागि देखिएको छ। आज प्रवास क्षेत्रमा रहेर काममा व्यस्त रहने व्यक्तिहरूका लागि अथवा स्वदेशमै रहेर पनि दैनिक काममा तपाईहरू खटिराख्नु भएको छ भने तपाईहरूका लागि सामान्य सकारात्मक समय चाहिँ हो। विभिन्न चुनौतीहरू, समस्याहरू आउला, तर पनि ती चुनौती समस्याहरूलाई हल गर्दै तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आज पुराना समस्यालाई हल गर्नका लागि अगाडि बढ्न सक्नुहुन्छ र सफल पनि भइएला, तर नयाँ काम धन्दा आदिमा अगाडि बढ्दा चाहिँ तपाईहरूलाई त्यति राम्रो हुँदैन नै भन्ने समय देखिएको हो। आज सानातिना काममा अथवा घरेलु समस्यामा तपाईहरू अल्मलिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजको दिनमा तपाईहरूले कतै यात्रामा निस्कने सोच बनाउनु भएको छ भने अलि ज्यादा सचेत रहनुपर्छ है भन्ने समय पनि हो। आज तपाईहरूले चाहिँ अलिकति ज्यादा घर परिवारका सदस्यहरूलाई सम्झाइ बुझाइ गर्नुपर्ने समय पनि हो र उनीहरूको स्वास्थ्यमा अलिकति ज्यादा तपाईहरूले चाहिँ केही न केही निगरानी राख्नुपर्छ भन्ने समय देखिएको छ। आज आवेगमा आउनु ठिक हुँदैन। आज शीघ्र कुनै पनि निर्णय आफूले लिइहाल्नु ठिक हुँदैन। क्रोध र तपाईहरूले चाहिँ आज प्रतिशोधको भावना चाहिँ आफ्ना लागि शत्रु हुन् भन्ने ठानेर अगाडि बढ्नु भए राम्रो हुनेछ। आज किसिम किसिमका चुनौती र समस्यालाई हल गर्नुपर्ने समय पनि तपाईहरूका लागि चाहिँ देखिएकै छ। खास गरी तपाईहरू कृषक वर्ग हुनुहुन्छ, कृषि क्षेत्रमा मेहनत गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूलाई राम्रो त दिन हो, तर आज धारिला हात हतियार आदिको प्रयोगमा पनि तपाईहरूले चाहिँ सचेत रहनुपर्छ। कतै चोटपटकको सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ भाइ बहिनी आदिका कामधन्दा आदिमा सक्रिय रहनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज तपाईहरूले आम्दानीका स्रोतहरू साँघुरिएको महसुस गर्न सक्ने सम्भावना पनि देखिएको छ। खैरो रङको ज्यादा प्रयोग गर्नुपर्छ। आजको दिनमा उत्तर दिशातिरबाट कार्यको थालनी गर्नुपर्छ भन्ने समय देखिएको हो। आज माया प्रेममा प्रेमी प्रेमिकाले पनि अलिकति एकअर्का बीचलाई बुझेर अगाडि बढ्ने प्रयत्न गर्नुहोला, धोका पो पाइन्छ कि भन्ने समय पनि देखिएको छ। आज तपाईहरूले अलि ज्यादा प्रवास क्षेत्रमा बसेर अध्ययन आदि गर्ने व्यक्ति हुनुहुन्छ भने त समय सकारात्मक नै देखिएको छ। स्वदेशमा रहेर तपाईहरू अध्ययन आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्थ्यो, विद्यार्थीवर्ग हुनुहुन्थ्यो भने अलिकति ज्यादा घर परिवारका सदस्यहरूसँग घुलमिल हुनुपर्ने समय देखिएको छ। तपाईहरूका लागि पनि तपाईहरूले आज सन्ततिवर्गले अभिभावकको मान राखेर अगाडि बढ्नुपर्ने समय देखिएको छ र अभिभावकले पनि सन्तति आदिका समस्यालाई तपाईहरूले चाहिँ ज्यादा अलिकति केही न केही हल गर्नका लागि अगाडि बन्नुहुन्छ कि समस्याहरूको निवारणका लागि भन्ने समय देखिएको छ। त्यसैले धैर्यवान चाहिँ बन्नै पर्छ। आठौं भावमा रहेको चन्द्रमा छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ खैरो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि कर्कट राशि, इष्ट देवता काल भैरव, कार्य सिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 40% रहनेछ। हस्त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आए। सबैको दिन मंगलमय बनोस्। जय श्री राम।